आय कर ऐन २०५८ लालमोहर र प्रकाशित मिति २०५८ 12 महिना १९ गते, पछिल्लो संशोधन २०८० 3 महिना ३१ गते, परिच्छेद २३ कसूर तथा सजाय। दफा १२३ कर दाखिला नगर्नेलाई हुने सजाय। मनासिब माफिकको कारण बिना कर दाखिला गर्नुपर्ने निर्धारित समयसम्म कर दाखिला नगर्ने व्यक्तिलाई ५,००० रुपैयाँदेखि ३०,००० रुपैयाँसम्म जरिवाना वा १ महिनादेखि ३ महिनासम्म कैद वा दुवै सजाय हुनेछ। दफा १२४ झुटा वा भ्रमपूर्ण विवरण दिनेलाई हुने सजाय। कुनै व्यक्तिले विभागमा दिएको कुनै जानकारी वा विवरण जानाजानी वा लापरवाही साथ पेश गरेको कारणले झुटा वा भ्रमपूर्ण भएमा वा त्यस्तो व्यक्तिले त्यस्तो विषयका सम्बन्धमा कुनै खास कुरा वा विषयको जानकारी विवरणमा उल्लेख नगरी वा हटाई सो विवरण भ्रमपूर्ण हुन गएकोमा त्यस्तो व्यक्तिलाई ४०,००० रुपैयाँदेखि १,६०,००० रुपैयाँसम्म जरिवाना वा ६ महिनादेखि २ वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि विभागमा दिएको कुनै जानकारी वा विवरण भन्नाले विभागमा वा यस ऐन बमोजिम कर्तव्य पालना गर्ने सिलसिलामा विभागबाट अख्तियार प्राप्त अधिकृत समक्ष लिखित रूपमा दाखिला गरिएको विवरण र देहाय बमोजिम दाखिला गरिएको विवरण सम्झनुपर्छ। निवेदन, सूचना, विवरण, उजुरी, बयान वा यस ऐन बमोजिम दाखिला गरिएको तथा पारिएको, दिइएको वा पेश गरिएको अन्य कागजात। विभाग वा विभागका कुनै अधिकृत समक्ष पेश गरिएको कागजात, विभाग वा कुनै अधिकृतले कुनै व्यक्तिलाई सोधेको प्रश्नको उत्तर वा विवरण दिइने कुराको मनासिब जानकारी भएको कुनै व्यक्तिले कुनै अर्को व्यक्ति मार्फत विभाग वा कुनै अधिकृतलाई दिएको जानकारी। दफा १२५ कर प्रशासनमा बाधा विरोध गर्ने वा अनुचित प्रभाव पार्नेलाई हुने सजाय। देहायका कार्य गर्ने व्यक्तिलाई ५,००० रुपैयाँदेखि २०,००० रुपैयाँसम्म जरिवाना वा १ महिनादेखि ३ महिनासम्म कैद वा दुवै सजाय हुनेछ। यस ऐन बमोजिम आफ्नो कर्तव्य पालना गर्ने सिलसिलामा विभागको अधिकृतलाई बाधा विरोध गरेमा। दफा ८३ बमोजिमको सूचना बमोजिम कार्य नगरेमा वा अन्य कुनै रूपमा यस ऐनको कार्यान्वयनमा बाधा विरोध गरेमा। उपदफा १ बमोजिमको कार्य गर्ने उद्योग गरेमा सो उपदफामा लेखिएको सजायको आधा सजाय हुनेछ। दफा १२६ अख्तियार प्राप्त वा अख्तियार प्राप्त नभएको व्यक्तिले कसूर गरेमा हुने सजाय। दफा ८४ को उल्लंघन गर्ने कुनै पनि अख्तियार प्राप्त व्यक्तिलाई ८०,००० रुपैयाँसम्म जरिवाना वा १ वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। यस ऐन बमोजिम अख्तियार नपाएको कुनै व्यक्तिले कर वा कर भनी अन्य कुनै रकम उठाएमा वा उठाउन प्रयत्न गरेमा ८०,००० रुपैयाँदेखि २,४०,००० रुपैयाँसम्म जरिवाना वा १ वर्षदेखि ३ वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा १२७ मतियारलाई हुने सजाय। यस ऐन बमोजिम कुनै कसूर गर्ने कुनै व्यक्तिलाई जानी जानी मद्दत गर्ने वा त्यस्तो कसूर गर्न सल्लाह दिने वा दुरुत्साहन गर्ने वा झुटा वित्तीय वा कर लेखा प्रमाणित गर्ने वा गलत परामर्श दिने व्यक्तिलाई कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ। तर यस्तो मतियार सरकारी कर्मचारी भएमा कसुरदारलाई हुने सजाय बराबर सजाय हुनेछ। १२८ ऐनको पालना नगर्नेलाई हुने सजाय। यस ऐनमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियमहरूका कुनै व्यवस्थाको पालना नगर्ने व्यक्तिलाई ५,००० रुपैयाँदेखि ३०,००० रुपैयाँसम्म जरिवाना हुनेछ। विभागले दफा १२९ विभागले जरिवानाको रकम दाखिला गर्न आदेश दिन सक्ने। यस परिच्छेदमा अन्यथा जुनसुकै कुरा लेखिएको भए तापनि दफा १२६ मा उल्लेखित कसुरमा बाहेक कुनै व्यक्तिले आफूले यस परिच्छेदमा उल्लेख भएको अन्य कुनै एक वा एकभन्दा बढी कसूर गरेको भनी अदालती कार्यवाहीको प्रक्रिया सुरु हुनु अगावै लिखित रूपमा स्वीकार गरेमा त्यस्तो एक वा एकभन्दा बढी कसूर गरे बापत लाग्ने जरिवाना रकममा नबढ्ने गरी जरिवाना रकम दाखिला गर्न विभागले त्यस्तो व्यक्तिलाई आदेश दिन सक्नेछ। विभागले उपदफा १ बमोजिमको आदेश दिँदा सो आदेशमा त्यस्तो कसूर बुझाउनु पर्ने जरिवाना रकम र जरिवाना रकम बुझाउनु पर्ने मिति खुलाउनु पर्नेछ। विभागले यस दफा बमोजिम दिएको आदेश अन्तिम हुनेछ र सो उपर पुनरावेदन लाग्ने छैन। दफा १३० नेपाल सरकार वादी हुने। यस परिच्छेद अन्तर्गतको मुद्दा नेपाल सरकार वादी हुनेछ। दफा १३१ मुद्दाको तहकिकात र दावी। यस परिच्छेद बमोजिम सजाय हुने कसूर सम्बन्धी मुद्दाको तहकिकात तोकिएको अधिकृतले गर्नेछ र त्यस्तो तहकिकातको काम पूरा भएको तहकिकात गर्दा तहकिकात गर्ने अधिकृतले सरकारी यस्तो तहकिकातको काम पूरा भएको 35 दिनभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गर्नुपर्नेछ। उपदफा 1 बमोजिम तहकिकात गर्दा तहकिकात गर्ने अधिकृतले सरकारी वकिलको राय सल्लाह लिनुपर्नेछ।